नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिन टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यस सिलसिलामा आज हामीले मौलिक बाजाका विज्ञ विक्रम मैनालीज्यूलाई निम्ताएको छौँ। विक्रम सर, यहाँलाई स्वागत छ।
नमस्कार।
विक्रम सर, तपाईँ चाहिँ अब यो लोक बाजाहरू चाहिँ तपाईँले धेरैभन्दा धेरै प्रयोग गर्नुहुन्छ होइन, खास किन यसरी प्रयोग गर्नुहुन्छ त्यो?
मैले यो बाजाको सुरुवातको सन्दर्भमा अलिकति म मेरो आफ्नो धारणा राख्न चाहेँ र म लामो समय 2050 सालदेखि 75 सालसम्म लगभग प्रज्ञा प्रतिष्ठानको रङ्गमञ्चमा कार्यरत हुँदाखेरिका मेरो अनुभव अनुभूतिलाई यो रिटायर भइसकेपछि चाहिँ म यसलाई कसरी चाहिँ योगदान पुर्याउन सक्छु, प्रयोग गर्न सक्छु भन्ने खालको चाहिँ सन्दर्भलाई लिएर मैले यो नेपालको विशेष त प्राचीन बाजा बिनायोलाई रोज्न पुगेँ र यो आफैमा एउटा मौलिक बाजा अनि नेपाली संस्कृतिको लोकगाथालाई देशव्यापी रूपमा एउटा नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, प्रयोग गर्नुपर्छ, चिनाउनुपर्छ र यसलाई केही असुविधाका कुराहरू परम्परागत हिसाबले यसलाई अनुमानको भरमा, हँसुवाको भरमा बन्यो र यसलाई सङ्गीतमा, सङ्गीतको सिद्धान्तभित्र कसरी लान सकिन्छ, विशेष गरी स्टुडियोमा बजाउन सक्ने चाहिँ बिनायो कसरी बनाउन सकिन्छ भन्नेतर्फ म लागेँ र अहिले लागिराखेको छु। त्यो काम मेरो जारी छ।
अरू जस्तै नि तपाईँले चाहिँ मौलिक बाजालाई चाहिँ कसरी चाहिँ अब यसलाई सैद्धान्तिकरण गर्नुहुन्छ भन्ने कुरामा जुन कुरा ल्याउनु भयो होइन, कसरी गऱ्यो भने चाहिँ सैद्धान्तिक रूपमा गर्न सकिन्छ अथवा स्टुडियोमा बजाउन सकिन्छ यसलाई?
अब मैले भेटेको बिनायो गोठाला जाँदाखेरि गोठालामा जाने गोठाला दाईहरूले भेडी यो भेडा चराउन जाँदाखेरि चाहिँ विशेष गरी यो बाजा बजाउने गरेको पाएँ र त्यहाँ कच्चा पदार्थ त्यहाँ पाइने यो मालिङ्गोबाट बन्ने गरेछ। म तपाईँहरूलाई मालिङ्गोको एउटा नमुना सानो लिएर आएको छु। सुरुमा हामीले यो मालिङ्गो काटिसकेपछि एक वर्षपछिको अवस्था यस्तो रहनेछ र त्यसपछि यसलाई हामी चाहिँ एउटा चाहिँ म त के भने यसको बनाउने क्रममा हामी यसरी चाहिँ यसलाई यसको नमुना पहिला तयार गर्नेछौँ र यो यसरी चाहिँ हामी बनाउन सुरु गर्नेछौँ र यो बनाउने हतियार यो नहर्ने भन्छन्। मैले यसलाई पुरै अहिले ऱ्याप गरेको छु। यो मलाई बनाउनलाई चाहिँ यो हात नकाट्नको लागि चाहिँ यो काट्छ भन्ने समस्याले गर्दाखेरि मैले यो ऱ्यापिङ गरेको छु र यो एउटा सिँगे कर्दको काम पनि गर्छ र यो नहर्ने हो। मलाई यो नहर्ने ल्याइदिनु हुने विशेष गरी मैले यो भिनायो बनाउँदाखेरि केही व्यक्तिहरूलाई सम्झिनै पर्ने हुन्छ। नारद हातिमछाले सरले मलाई यो ल्याउनु भएको थियो र एउटा भिनायो पनि उपहार दिनुभएको छ। र यस्तै जितेन राई, आजभन्दा 15 वर्ष अगाडि जितेन राईसँग चाहिँ मैले यो भिनायोको सन्दर्भमा हामी छलफल गऱ्यौँ र उहाँले भाइ हामी सबै मिलेर यसलाई चाहिँ लोकप्रिय बनाऊँ र सबै जात जाति र सबै भूगोलमा हामीले लान सक्यौँ भने र यो यसको व्यापकता हुन्छ र यो साँच्चै आफै यो राष्ट्रिय बाजामा यसलाई परिणत गर्न सकिन्छ भनेर चाहिँ उहाँले दिनुभएको कुराले मलाई एउटा ऊर्जा त्यसमा पनि थप्यो। र अनि बनाउने कलाको लागि पनि कठिन छ तर असम्भव छैन भन्नुभयो उहाँले। हाम्रो राई जातिले मात्रै यो बनाउने गर्छ भन्नुभयो। अनि मैले भने हामीले पनि प्रयास गऱ्यौँ भने सक्दैनौँ र भनिसकेपछि असम्भव त केही छैन, प्रयास गर्नुहोस् भाइ, तर चोटपटक धेरै लाग्छ र यो कच्चा पदार्थ लिन जाँदाखेरि पनि माथि 2000 चाहिँ यहाँको हाइटभन्दा माथि जानुपर्छ यो मालिङ्गो प्राप्त गर्न, त्यहाँ पनि तपाईँले आफैले कच्चा पदार्थ ल्याउनलाई पनि कठिन छ भन्नुभयो। म त्यो पनि गर्न सक्छु भनेर अनि मैले त्यो आफै पनि गएर चाहिँ मालिङ्गो लिएर आएँ र बनाउने काममा पनि यसको अनुभूति मैले लिएँ र बजाउने काम र बनाउने काम र सिकाउने काम र सिक्ने काम, यो सबै कुरामा म अहिले लागिराखेको छु।
अनि यसरी चाहिँ तपाईँले जुन बनाउनु भयो अनि बजाउनु भयो होइन, अनि बजाउँदाखेरि चाहिँ बनाउँदाखेरि भयो, बजाउँदाखेरि चाहिँ यसको अप्ठ्यारो पाटोहरू के छ?
के देखियो भने परम्परागतले बनेको विनायोमा जुन उहाँहरूलाई सङ्गीतको ज्ञान नहुने, तर भाव यसलाई एउटा आफ्नो भावनामा बग्ने र थकाइ मेटाउने प्रयोजनको लागि र मेलापात जाँदाखेरि पनि त्यही थकाइ मेटाउने प्रयोजनै यसको मुख्य चाहिँ के अरे यसको मुख्य कुरा देखियो। र मलाई पछि धेरै साथीहरूले स्टुडियोमा बजाइदिनुहोस्, हाम्रो गीतमा बजाइदिनुहोस् भन्ने खालको कुराहरू आइसकेपछि मैले त्यहाँ समस्या के देखेँ भने हामी अरू बाजामा त हामी ट्युनिङ गर्छौँ, अब यो अत्यन्त सानो चाहिँ म त के भने यो खिप्दा खिप्दै यसको चाहिँ म त के भने यो जिब्री जाने र यो पाँचवटा बनाउँदा एउटा तयार हुने, चारवटा नष्ट हुने सम्भावना धेरै देखियो, अलिक बनाउन कठिनै छ। र यसलाई चाहिँ हामीले स्केलमा हामी चाहिँ लान सक्यौँ भने यो अब कुन स्केल माग्छ त्यो कम्पोजरले, त्यो स्केलमा हामीले लान सक्यौँ भने यो रेकर्डिङको लागि पनि हुनसक्छ र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको लोकप्रियता बढ्न सक्छ भन्ने चाहिँ लागिसकेपछि अहिले पछिल्लोचोटि निर्माण गर्ने क्रममा मैले त्यो यसलाई एकदम होसियारीपूर्वक यो यसलाई स्केलमा लाने, कुनै न कुनै स्वर ठ्याक्कै यो स्वरमा लाग्छ है भनेर चाहिँ उहाँहरूलाई मैले भन्न सकेँ भने चाहे म्युजिकल ब्यान्डमा होस्, चाहे स्टुडियोमा होस् र पठन पाठनको लागि एउटा सामग्रीको लागि चाहिँ प्रयोग गर्नको लागि पनि उपयुक्त हुन्छ भन्ने लागेर अहिले म त्यो काममा लागेको छु। अब केही समय लाग्ला, हुनसक्छ एक वर्ष केही वर्ष लाग्न पनि सक्छ र यसरी चाहिँ मैले त्यो काम पुरा गर्छु भन्ने चाहिँ म अहिले त्यसमा लागिरहेको छु।
जस्तै नि अब यसको यो जुन विनाय तपाईँले लिइराख्नु भएको छ होइन, यसको तपाईँलाई हामीले यो विनायको स्वर चाहिँ कस्तो हुन्छ, बजाएर त्यो सुन्दाखेरि चाहिँ कस्तो हुन्छ, हामीले बजाएर सुन्यौँ भने चाहिँ?
अब यो ठिक छ, म यो अब यो एउटा यसको धुन अत्यन्त कर्णप्रिय हुन्छ तर मधुर हुन्छ, मसिनो हुन्छ र यसलाई प्रविधिको पक्ष पनि एउटा प्रमुख कुरा रहेछ भन्ने चाहिँ मैले अनुभूति बोकेको छु। राम्रो प्रविधि भयो भने यसलाई चाहिँ सबैको माझमा यो धुन चाहिँ म त के भने सुनाउनलाई सजिलो हुन्छ। प्रविधिको व्यवस्था नहुँदाखेरि सीमित मान्छेहरूलाई र कोठामा मात्रै सुन्न सक्ने अवस्था रहन्छ। त्यस कारणले गर्दाखेरि म एउटा यो धुनको लागि म विनायको धुन प्रस्तुत गर्न चाहन्छु।
हुन्छ हुन्छ। ल जस्तै नि विक्रम सर, जुन तपाईँले जो हामीले त्यो धुन बजाएर सुनाउनु भयो होइन, यो धुन चाहिँ कस्तो धुन हो?
यो चाहिँ मैले अलिकति हाम्रो यो अलिकति बागमती प्रदेशको विशेष गरी तामाङ बोलमा आधारित र मैले एकजना तामाङ दाइले डम्फु बजाइराखेका ठाउँमा अनि झट्ट डम्फु बजाएको देखेँ र मैले त्यो डम्फुको तालमा चाहिँ मैले यसलाई तामाङ बोलमा चाहिँ लाने प्रयत्न गरेको छु होइन। अब सुन्नेलाई कस्तो लाग्छ त्यो आफ्नै कुरा हो, तर मैले यो तामाङ चाहिँ सेलोमा बजाउने प्रयत्न गरेँ।
सेलोमा हो कि भन्ने तपाईँलाई आफ्नो प्रयास चाहिँ गर्नु। जस्तै हामीले नि यसको धुनै चाहिँ अब जस्तै सिर्जना गर्न सकिन्छ कि सकिँदैन यसको?
होइन, यसलाई विभिन्न चाहिँ के अरे लयमा लयबद्ध गर्न सकिन्छ, लयमा लयबद्ध गर्न सकिन्छ।
लयमा चाहिँ सकियो।
अब तर के भने अरू बाजा जस्तो चाहिँ यसलाई धेरै सुविधाजनक चाहिँ नहुनुको पछाडि चाहिँ यसलाई धेरैवटा चाहिँ गीतमा यो अहिलेसम्म प्रयोग नहुनुको एउटा पक्ष पनि रहेछ। मैले धेरै गीतहरू सुन्ने गर्थेँ अनि तपाईँहरूले मुर्चुङ्गा प्रयोग गर्नुहुन्छ, बिनायो गर्नुहुन्न भनेर पनि भने। मुर्चुङ्गामा अलि बनावट चाहिँ मोडिफाई छ, त्यस कारणले गर्दा मुर्चुङ्गामा चाहिँ धेरै गीतहरूमा मुर्चुङ्गा प्रयोग गरेको, बिनायो चाहिँ खासै गीतमा चाहिँ प्रयोग नगरेको, सोलो बजाएको, एक्ला एक्लै वा ग्रुपमा बजाएको देखिन्छ। तर यो एउटा पिरतीको चाहिँ म त के भने एउटा उपहार पनि रहेछ यो। यो मैले यसको इतिहास सम्झिनु पर्दाखेरि पुरुषले एकजना महिला, तन्नेरी महिलालाई, युवतीलाई चाहिँ बिनायो दिने झोलीको उसमा झुन्ड्याएर, जसरी मैले यहाँ उ गरेको छु, यसरी चाहिँ म त के भने झुन्ड्याइदिने, हामी कुसुमे रुमाल भन्छौँ नि त, होइन, त्यस्तै मेरो सम्झना यो भनेर चाहिँ एउटा युवतीलाई दिने र युवतीले मुर्चुङ्गा दिने प्रचलन रहेछ, होइन।
हजुर। हजुर।
र यस्तो धेरै गाथाहरू छ यसको।
यो चाहिँ कुन जातिमा बढी मात्रामा यस्तो प्रचलनमा रहेछ सर?
यो विशेष गरी पूर्वाञ्चलको चाहिँ, पूर्वाञ्चलको यो किराँत भेगमा र किराँती समुदायहरूले चाहिँ धेरै प्रयोग गर्ने बाजा रहेछ। उँधौली उँभौलीमा पनि मैले यो बाजाको चाहिँ डेमोन्स्ट्रेसन गरेको छु। तर सक्कली चाहिँ मालिङ्गोको पाउन गाह्रो छ। व्यापारको लागि अन्य बाँसका प्रजातिहरूमध्ये थुप्रै बाँसका प्रजातिहरूको प्रयोग गर्ने देखियो, जसको स्वर त्यति राम्रो हुँदैन र मालिङ्गो नै कै बाँस, यो मालिङ्गो बाँसकै बिनायो भयो भनेदेखि चाहिँ यसको स्वर राम्रो देखिन्छ, सुनिन्छ।
जस्तै नि अब तपाईँले यो स्वरहरू बिनाय मालिङ्गोको बाटो चाहिँ अब बिनायको रूपमा लिनुभयो होइन, यो आफूले बिनाय बनाउनु पनि हुन्छ, यसलाई बजाउनु पनि हुन्छ, यसलाई प्रमोट पनि गर्नुहुन्छ होइन। यो खास चाहिँ तपाईँले नै यसलाई चाहिँ किन गर्नुभयो जस्तो लाग्छ क्या?
होइन, धेरै बाजा, करिब करिब 500 बाजाको अस्तित्व नेपालमा पाइन्छ। त्यो मध्येको मैले यो बाजालाई आत्मसात गर्न चाहेको चाहिँ यो प्राचीन बाजाहरू एकदमै लोप भएको छ र हाम्रो अहिलेको जेनेरेसनले, विशेष गरी अहिलेको स्कुलका भाइ बहिनीहरू, कलेजको भाइ बहिनीहरूले यो चाहिँ म त के भने गाउँमा पाइन्छ, सहरमा पाइँदैन, गाउँमा बज्छ, सहरमा बज्दैन। मलाई जिज्ञासा लाग्यो सहरमा किन बिनायो बज्दैन, होइन। त्यस कारणले गर्दा सहरमा बिनायो बजाउने र यसलाई सबै तह तब्कामा पुर्याउने र मैले अहिले एसियाको बिनायोहरूसँग बिनायोलाई पनि तुलना गरेको छु। अरूको बिनायो र हाम्रो बिनायोको स्वरमा अत्यन्त चाहिँ म त के भने यो धेरै चाहिँ म त के भने हाम्रो बिनायोको धुन कर्णप्रिय छ। बिनायो आफैमा एउटा सङ्गीत मात्रै होइन, यो नेपाली संस्कृतिको गाथा पनि हो भन्ने मैले एउटा अनुभूति गरेको छु।
जस्तै नि अब अहिले त्यो तपाईँले यो बिनायलाई चाहिँ यसरी प्रमोसन चाहिँ गरिराख्नु भएको छ होइन, तैपनि यसको अवस्था चाहिँ अहिले नेपालमा कस्तो छ?
अहिले पछिल्लो अवस्थामा चाहिँ यो उभौली उँधौलीको कारणले, पर्वत जात्राको कारणले गर्दाखेरि धेरै मान्छेहरूले चाहिँ यसलाई रुचि राख्ने र हाम्रो पाठ्यक्रममा पनि अहिले मलाई लाग्छ 7 र 8 क्लासको चाहिँ पाठ्यक्रममा नेपाली यो सङ्गीतको पाठ्यक्रम जोडिसकेपछि विद्यार्थीहरूलाई मौलिक बाजाहरू खोज्ने क्रममा उहाँहरू धेरै उत्साहित हुनुभयो भाइ बहिनीहरू। र त्यो क्रममा मैले केही सरकारी विद्यालयहरूमा, विशेष गरी यो भूकम्प जाँदाखेरि 72 सालको भूकम्पमा उहाँहरू स्कुलमा आउन नसक्ने अवस्था थियो अनि सर मिसको अवस्था पनि त्यस्तै थियो र हामीले त्यतिखेर यो लोकबाजाको चाहिँ एउटा टोली नै बनाएर भ्यालीभित्र, विशेष गरी काठमाडौँ, भक्तपुर र ललितपुरमा त्यो कार्यक्रम गर्दाखेरि त्यसले धेरै कुराहरू हामीलाई सिकाउने र सिक्ने मौका दियो र अहिले विद्यार्थी भाइ बहिनीहरूले एकदम उत्सुकताका साथ चाहिँ यो नेपाली लोकबाजालाई आत्मसात गरेको, प्रयोग गरेको देखिन्छ र त्यसको श्रृङ्खला अहिले हाम्रो लोकबाजा सङ्ग्रहालयले पनि क्रमैसँग गरिराखेको छ। अस्ति पनि मात्रै सातौँ श्रृङ्खलामा मेरो यही कार्यक्रम उहाँहरूले जोड्नु भएको थियो, उहाँहरूलाई पनि मैले सम्झिनै पर्ने हुन्छ। जस्तै अब हाम्रो विजय विस्फोट अस्ति चितवनमा एउटा 1000 विद्यार्थीहरूलाई एकै ठाउँमा धान रोपिसकेपछि, रोपेर फर्किसकेपछि हाम्रो नेपाली मौलिक बाजा बजाउने मौका पाएँ। एलटिके अवेलीले त्यो मौका दियो र मैले 1000 विद्यार्थीलाई एकै थलोमा यो बाजाको बारेमा विवेचना र मैले प्रयोग गर्दाखेरि मैले यो अहिले चलाइराखेको अभियान थोरै भए पनि सार्थक रह्यो भन्ने चाहिँ मेरो अनुभूति गरेँ यही असारको 15 गतेको सन्दर्भमा।
जस्तै तपाईँले चाहिँ अब योमा चाहिँ बिनायोसँग तपाईँको यहीँ हेर्दाखेरि मुचुङ्गाहरू पनि छ होइन, बिनायो र मुचुङ्गा जुन सँगसँगै लगिराख्नु भएको छ होइन, यो बिनायो र मुचुङ्गामा चाहिँ अब के फरक पाइँदो रहेछ त यो धुनको हिसाबले चाहिँ, अथवा यसमा के फरक पाउनुभयो?
अब यो हामीले यो फ्यामिली स्वरको फ्यामिलीको हिसाबले चाहिँ विनायकको उत्पत्तिपछि मुर्चुङ्गा बन्यो भन्ने चाहिँ मैले यो खोज्दै जाँदाखेरि चाहिँ मैले यो पाएँ। अब यो कृषि युग सुरु हुँदाखेरि चाहिँ यो सुरुवात भएको देखिन्छ विनायो, र आधुनिक युग सुरु हुँदाखेरि मुर्चुङ्गाको सुरुवात भएको पाइन्छ पछिल्लोचोटि।
पछि चाहिँ कसरी भयो भने चाहिँ यो बिनायो सुरु भएछ, कसरी भयो भने चाहिँ यो के अरे मुचुङ्गा सुरु भएछ?
अब यहाँ के देखिन्छ भने यसको इतिहास खोज्ने क्रममा यो एउटा तपाईँहरूले देख्न पाउनुहुन्छ है। सुरुमा विनायो पछिको चाहिँ यो विकसित रूपमालाई यो बाँसको चाहिँ मुर्चुङ्गाको नजिकको चाहिँ मतलब के भने एउटा चाहिँ आकार आकृतिको रह्यो, यसको स्वर चाहिँ मतलब के भने विनायोसँग मेल खाने गर्छ, तर आकार प्रकार चाहिँ मुर्चुङ्गासँग नजिक हुँदै विनायो हुँदै अनि बाँसको यो मुर्चुङ्गाको चाहिँ आकार चाहिँ मा विकसित हुँदै पछिल्लो चोटिमा यो मुर्चुङ्गा विकसित भयो भन्ने अहिलेसम्मको मेरो अनुभव छ है।
अध्ययनले त्यसो भन्छ। जस्तै यो यसलाई चाहिँ के भन्नुहुन्छ? त्यसलाई चाहिँ बिनायो, त्यसलाई चाहिँ के भन्छ?
अब यसलाई यसको नामाकरण चाहिँ वास्तवमा यो चाहिँ मैले अघि सन्दर्भ जोडेँ। एसियाको चाहिँ मतलब के भने सबै खोजी गरेर चाहिँ विनायकको सङ्कलन गर्ने क्रममा चाहिँ पछिल्लोचोटि चाहिँ कृषि युगमा यो बनेको देखियो र यो विशेष गरी यो चाहिँ वास्तवमा कम्बोडियनहरूले र फिलिपिन्सका व्यक्तिहरूले प्रयोगमा ल्याएको देखियो र यसको इतिहास विनाय पछिको इतिहास देखिन्छ र हाम्रो नेपालमा पनि मलाई लाग्छ यसरी नै यसको विकसित हुँदै यो मुर्चुङ्गामा आयो भन्ने चाहिँ मेरो अनुमान हो।
यसलाई पनि बजाउने हो, यो चाहिँ के छ यसको चाहिँ?
अब यो पनि यसको पनि स्वर यसरी नै यो मुर्चुङ्गा बजाएको जस्तै हामी धागोले बजाउँछौँ विनायो र यसमा धागो प्रयोग गर्नु पर्दैन, हातले बिटिङ गरेर हातले नै उ गरेर चाहिँ हामी यो स्वर निकाल्न सक्छौँ।
त्यसलाई चाहिँ कसरी हेर्ने? जस्तै नि यसलाई चाहिँ अब यो तपाईँले आफैले बनाउनु भयो होइन, के को आधारले बनाउनु भयो यो चाहिँ यस्तो चाहिँ?
हजुर हो। अनि मैले यो बाहिरको
किन यो बनाउनुको लागि केही न केही नलेज त चाहिन्छ होइन, कि बुढाहरूबाट हेर्नु पर्यो कि कसैबाट कसैले हेर्नु पर्यो?
हो
यो त तपाईँले कि कसैबाट देख्नुभयो कि कसरी अनुमान गर्नुभयो यसलाई?
होइन, यो अहिले चाहिँ यो प्रविधिको मैले सहयोग लिएको हो र मैले तुलना एसियाको र विशेष गरी अफ्रिकाको यो आदिवासीहरूको बिचमा चाहिँ यो बाजाहरू कस्ता हुने रहेछन् त भनेर मैले खोज्दै गर्दै जाँदाखेरि र त्यहाँबाट मैले यो विशेष गरी चाहिँ म भ्रमण वर्ष 2011मा श्रीलङ्काको चाहिँ कोलम्बोमा जाँदाखेरि मैले यो श्रीलङ्काबाट फर्किने क्रममा यो हाम्रो ब्याङ्ककको बजारमा, एयरपोर्टकै बजारमा चाहिँ मैले यो उहाँहरूले मेरो मुर्चुङ्गासँग उहाँहरूले उपहार दिनुभयो। म खोज्दै गएको थिएँ, यो मैले पाएको उपहार हो। त्यसपछि मैले यो बनाउने यस्तो बनाएँ, यसको कपी गर्दै यस्तो बनाएँ, तर यसलाई यही अवस्थामा पुर्याउनको लागि अझै बाँकी छ। सेप त ल्याएँ, स्वरमा अझ कन्भर्ट गर्नको लागि चाहिँ मेरो प्रयत्न जारी छ।
हजुर, जस्तै उहाँहरूले त्यो तपाईँलाई उपहार दिँदा चाहिँ यो के हो भनेर के नामाकरण गरेर दिनुभयो?
होइन, उहाँहरूले अब यो अलिकति थाइल्यान्ड भाषा उहाँहरूले अब मलाई यो बाजा त दिनुभयो, तर मैले अहिले ठ्याक्कै त्यसको त्यो चाहिँ के अरे मलाई त्यो चाहिँ उनीहरूको ल्याङ्ग्वेजमा भनेको हुनाले मैले अहिले त्यो तपाईँहरूलाई यो चाहिँ भन्न सकिँदैन।
जस त्यो कुरा त कण्ठस्थ हामीले गर्न सकेनौँ, नेपाली भन्नको लागि।
तर के चाहिँ हो भने कम्बोडियामा प्रयोग गर्ने चाहिँ यो चाहिँ मतलब के भने बम्बु जाभा हब, यसलाई जाभा हब भन्छ अङ्ग्रेजीमा। उहाँहरूले प्राय गरी चाहिँ अब एउटा यो के अरे जाभा यो मेटलको भयो मुर्चुङ्गा, अनि जाभा हर्प चाहिँ यो बम्बु जाभा हर्प भनेर चाहिँ प्राय गरी चिनिने गर्छ यसलाई।
अनि यो बाटो चाहिँ तपाईँको यतापट्टि के अरे यो विनयमा मुचुङ्गामा आयो होइन त?
यो मुर्चुङ्गामा कन्भर्ट भयो र यस्तै बनाउनको लागि मेरो प्रयत्न जारी छ। अहिले यसको आकृति यस्तो भएको छ, तर म यस्तै आकृतिमा चाहिँ अब यो डुप्लिकेट यसलाई चाहिँ के भने हामीले फेरि कपिराइटको कुरा पनि छ, हामीले आफ्नै मौलिकपनाको आफ्नै डिजाइन दिनुपर्छ। म आफ्नै डिजाइन तयार गर्दैछु, उहाँहरूको डिजाइन आफ्नै भएको छ र मैले हाम्रो नेपाली मौलिकतामा आधारित डिजाइन चाहिँ गर्ने म प्रयत्न जारी गरिरहेको छु।
किनभने यसको त कपिराइटको कुरा पनि आउँछ होइन, त्यो कारणले गर्दा हुन्छ।
कपिराइटको कुरा आउँछ। अब म यसै गरी अब तपाईँहरूलाई यो मुर्चुङ्गाको सन्दर्भमा म अलिकति जाने भएँ। यो मुर्चुङ्गाको मलाई यो प्रेरणा चाहिँ सुबिसा जो एकदम चाहिँ मतलब के भने मौलिक बाजाको चाहिँ उहाँ आफै पनि एउटा इतिहास हो र उहाँले 75 वर्षको मैले भेट्दाखेरि 75 वर्ष पुग्नु भएको थियो होला, आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि नै होला, 12-15 वर्ष अगाडि नै
15 वर्ष अगाडि होला,
र प्रज्ञा प्रतिष्ठानको रङ्गमञ्चमा उहाँले बजाएको मादल र उहाँले बजाएको मुर्चुङ्गाको मलाई स्मरण ताजा छ। र उहाँले भन्नुहुन्थ्यो, भाइ तपाईँहरूको पुस्तामा यो त आउनुपर्छ, अब हाम्रो पुस्ता नाफाको जिन्दगी छ, हामी कहिलेसम्म रहन्छौँ रहँदैनौँ थाहा छैन भनेर सुबी शाहले भन्ने गर्नुभएको थियो। र त्यो भनिसकेपछि मैले यसलाई चाहिँ प्रयोग गर्न थालेँ र म अहिले पनि उहाँलाई सम्झिन चाहन्छु र यसको सानो धुन तपाईँहरूको माझमा राख्छु।
हुन्छ, प्लिज।
र यो धुन चाहिँ सुदूर पूर्वको यो वास्तवमा पालङ हाकपारे मध्ये के पर्छ अब यो चाहिँ मैले ठ्याक्कै अहिले भन्न सक्दिनँ है, तर च्याब्रुङ बजिराखेको बेलामा यो प्रयोग गरेको चाहिँ मैले यो पाएँ के यो।
जस्तै अब यो तपाईँले हामीलाई होइन मुचुङ्गा पनि बजाइदिनु भयो, विनय पनि बजाइदिनु भयो, त्यस पछाडि अब धेरै प्रकारकोहरू बजाइदिनु भयो होइन। अब यो बजाउँदा बजाउँदैखेरि चाहिँ यसको बजाउँदाखेरिको जुन अप्ठ्यारोहरू, सजिलो पाटोहरू त कमै होला होइन, ल अप्ठ्यारो सजिलो बनाउनुको चाहिँ अब के गर्दै जाने यसलाई?
अब यो मुर्चुङ्गा पनि संसारभरि चाहिँ यसको अस्तित्व देखियो र मुर्चुङ्गामा विशेष गरी यो जुन पाता हो यो अलिकति मलाई अहिले तत्काल अलि असुविधा पनि भएको छ। यसको गहिराई जुन डिप छ नि, यो हाम्रो बनावटमा अलि सुविधाजनक छैन र यो हावाको झोक्काले यसलाई भाइब्रेट गर्ने हो होइन, कम्पन गर्ने हो, तर यो यसको गहिराई अलिकति कम भएको हुनाले अब हामीलाई बच्चाहरूलाई सिकाउँदाखेरि पनि दाँतमा ठोकिँदाखेरि उहाँहरूलाई अप्ठ्यारो फिलिङ हुने, अनि अलिकति उमेर गएकोहरूलाई पनि दाँतमा टच हुँदाखेरि चाहिँ ब्यालेन्स नमिल्न साथै दाँतमा ऊ हुँदाखेरि चाहिँ यसले अलिकति दाँतलाई चाहिँ चोट पुग्न जाने। त्यस कारणले यसको बनावट पनि एकदम आधुनिकरण हुनुपर्छ भनेर चाहिँ मैले सुझाव दिइराखेको छु, जसले यो बनाइराखेको छ अहिले। यसलाई स्वरमा, केही स्वरमा अहिले मैले जीमा स्केलमा यो पाएँ र थोरै एका दुई मान्छेहरू मात्रै छन् यो यसलाई स्केलमा चाहिँ के अरे बनाउने, तर सबैमा त्यो खालको चाहिँ कला छैन।
बजाउन सक्ने
र अझै यसको बनाउने तरिका एलिना वताई यो उहाँको मुर्चुङ्गा मैले हेरेको थिएँ। अहिले संसारकै सबैभन्दा प्रख्यात उहाँ साइबेरियन यो रसाको अब उहाँले बनाउने बजाउने चाहिँ एकदम सुविधाजनक छ। अब हाम्रो बनावटमा चाहिँ अझै यसलाई चाहिँ मोडिफाई गर्न जरुरी छ। त्यो पनि उहाँहरू जसले यो निर्माणकर्ता हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले यसरी बनाउनु भयो भने राम्रो हुन्छ भनेर विद्यार्थीहरूलाई सिकाउन सजिलो पनि हुन्छ हैन, सिकाउनेलाई र सिक्नेहरूलाई दुइटैलाई सजिलो हुन्छ भनेर चाहिँ यो सुझाव दिने काम पनि म गरिरहेको छु।
अब जस्तै तपाईँले यो मुचुङ्गासँगै अर्को पनि लिनु भएको छ होइन, त्यो चाहिँ फेरि कसको कुन साइजको चाहिँ मुचुङ्गा फेरि
यो चाहिँ यो अलिकति यसको यसलाई चाहिँ यो अलि मध्यम साइजको भन्छ। यसलाई चाहिँ अलिकति यो आवाज अलिक तिखो छ यसको चाहिँ। म यो पनि सुनाएर सुनाउँछु।
हजुर हुन्छ। अब जस्तै नि अब तपाईँले चाहिँ त्यो म्युजिकली एकदमै यसलाई राम्रो चाहिँ बनाइराख्नु भएको छ होइन, तर यसको परम्परागत बाजाको अब अवस्थाहरू चाहिँ दिनदिनै चाहिँ लोपोन्मुख अवस्थामा छ। अब के गर्ने यसलाई?
यसलाई सरकारी निकाय, प्रज्ञा प्रतिष्ठान, अब यो नाट्य सङ्गीत प्रतिष्ठान लगायत र विशेष गरी सांस्कृतिक मन्त्रालयले यसको व्यवस्थापनप्रति चाहिँ अलिक गम्भीर हुन सक्यो भने अहिले संसारभरि चाहिँ आफ्नो यो लोकगाथालाई, लोक संस्कृतिलाई जसरी चाहिँ मतलब के भने युरोपियनहरूले चाहिँ आफ्नो एउटा व्यवस्थापन चाहिँ गरेर संसारभरिका यो फेस्टिभलहरू लगाउने, महोत्सवहरू लगाउने र संसारभरिका मान्छेहरूलाई अवलोकन गराउने जुन उहाँहरूले चाहिँ गरेको देखिन्छ। अब फ्रान्समा त्यो काम भइराखेको हुन्छ, लगायत धेरै देशहरूमा त्यस्तो छ आफ्नो बाजाप्रति। त्यो काम चाहिँ विशेष गरी नेपाल सरकारले अबको दिनमा चाहिँ यसलाई व्यवस्थापन गर्ने र यसका चाहिँ सरोकारित व्यक्तिहरू, निकायहरूलाई यसको अनुसन्धानमा पनि प्रोत्साहित गर्ने र यो निर्माणकर्ताहरूलाई पनि उत्साहित गर्ने र उहाँहरूलाई पनि अब विशेष चाहिँ मतलब के भने भत्ताको व्यवस्था गर्ने, यो चाहिँ मतलब के भने जीवनयापनको लागि र यो विशेष गरी अनुसन्धानमा लाग्ने र सिक्ने र सिकाउने र अनुसन्धानमा लाग्ने कुरालाई चाहिँ सबैको प्रबन्ध गर्ने काम चाहिँ नेपाल सरकारकै दायित्व र अभिभारा हो भन्ने लाग्दछ।
त्यसलाई चाहिँ गर्ने, त्यसरी गर्ने, किन गर्ने भन्ने कुरा आउँछ नि त। जस्तै होइन, सरकारले त चाहिँ त्यसको तुरुन्त फाइदाको लागि मात्रै उसले त लगानी गर्छ, यसमा त तुरुन्त फाइदा के अरे लगानी के अरे रिटर्न देखिँदैन, त्यस कारणले गर्दा किन गर्ने भन्ने कुरा आउँछ नि त।
अनि त्यो अब हामी नेपालको चाहिँ म त के भने समग्रमा भन्नुपर्दा हाम्रो मुलुक बहुजाति, बहुधर्म र बहुसांस्कृतिक चाहिँ राष्ट्र भएको हुनाले त्यो पहिचान जोगाइराख्ने हो भने त्यो पहिचानको त्यो अस्तित्वलाई चाहिँ हामीले कायम राख्नको लागि त त्यो उद्देश्यको काम पनि त अभिभारा पनि त राज्यले गर्नुपर्छ नि त।
तर राज्यले यो यस्तो कुरा बुझ्छ र?
राज्यलाई बुझाउनु पनि पर्छ र राज्यमा त्यो खालको बुझ्ने ती सबै कुराका चाहिँ ज्ञाताहरूलाई, विज्ञहरूलाई प्रतिनिधित्व गर्ने चाहिँ विभिन्न तह तब्का छ। त्यो ठाउँमा उहाँहरूलाई चाहिँ मौका दिएर राज्यको एउटा सम्पत्ति बन्नुपर्छ। जस्तै सङ्ग्रहालय, यो त राष्ट्रिय अभिलेखालय भने जस्तै लोक बाजाको पनि त्यस्तो खालको अभिलेखालयको एउटा चाहिँ यो त विशेष गरी प्रस्तुतिको सवालमा होस्, निर्माणको सवालमा होस् र जोगाउने यसलाई चाहिँ के अरे संरक्षण गर्ने, सरकारले आफ्नो देशका सबै मौलिक कुराहरूलाई त संरक्षण दिनुपर्ने दायित्व त फेरि पनि राज्यको हो, सरकारको हो।
र त्योसँग सरोकारित निकायहरूको हो भन्ने लाग्दछ।
तर त्यसरी लाग्दाखेरि हामीलाई लागे तापनि योभन्दा अगाडिदेखिको अभ्यासलाई हेर्दाखेरि त सरकारलाई लागेको देखिँदैन।
तर अब आज
तपाईँको हामीले लाग्नु चाहिँ पर्छ चाहिँ भन्यौँ, तर यो यत्रो समयसम्मको अनुभवलाई हेर्दा त त्यस्तो त देखिँदैन।
हिजो के भयो यस अब मैले मेरो आफ्नो चाहिँ यो सर्भिसको चाहिँ म त के भने अनुभवको आधारमा अलिकति कुरा गर्नुपर्दा सांस्कृतिक मन्त्रालयले जुन यो त्यहाँ तिनवटा मन्त्रालय गाभिएको छ, त्यहाँ पर्यटन छ, उड्यान छ अनि सांस्कृतिक छ। तर यो पर्यटन र उड्यानलाई जसरी गम्भीरताको रूपमा लिएको छ, सांस्कृतिक तर्फको त्यहाँ महाशाखा छ एउटा। त्यो महाशाखामा जाँदाखेरि कतिपय मैले रेफरेन्सहरू लिन खोजेँ होइन, मैले यसको स्रोत केन्द्र कसलाई, स्रोत कसलाई मान्ने त? अहिले मैले आफैले पनि व्यक्तिगत प्रयासले 100 वर्षको आज त मैले यहाँ ल्याउन पाएको छैन। 100 वर्ष अगाडिको विनायको एउटा चाहिँ मैले उपहार पाएको छु, मैले आफूले बजाएर मलाई दिँदाखेरि त्यो आज 100 वर्ष अगाडिको विनायो मैले खोज्न जाँदाखेरि कुनै ठाउँमा प्राप्त गर्नु पर्यो कि त्यो एउटा पुस्ता बिच छ, उहाँहरूले बनाउनु भयो, उहाँहरूलाई कसलाई हस्तान्तरण गरेँ त्यो पनि थाहा छैन। मैले 100 वर्ष अगाडिको विनायको स्वर आज म त्यस्तै बनाउन म सक्छु कि सक्दिनँ भन्ने कुरो चाहिँ म प्रयत्न जारी छ मेरो। उहाँको बाजेले बनाएको रहेछ, जुन व्यक्तिलाई चाहिँ मैले के भने भेटेको 75-80 वर्षको उमेरमा मैले उहाँलाई भेटेको थिएँ। भोजपुरको एकजना पदम श्रेष्ठ भन्ने हुनुहुँदो रहेछ। अनि उहाँसँग मैले सँगै उहाँसँग विनाय पनि बजाएँ, उहाँ खुसी पनि हुनुभयो र उहाँले मलाई यो मेरो बाजेको पालामा बनाएको विनाय हो, तपाईँले यस्तै बनाउन गर्नुभयो भने यसको एकदम चाहिँ के अरे मौलिकता तपाईँले पाउनुहुन्छ भनेर चाहिँ बाजेको पालाको विनाय पनि मलाई दिनुभएको छ। भने त यो व्यक्तिको प्रयत्न मात्रै हो। अहिले लोकबाजाले गरिरहे पनि, रामप्रसादजीले गरे पनि व्यक्तिको प्रयत्न मात्रै हो। तर राज्यले त्यो महाशाखा सांस्कृतिक मन्त्रालयको सांस्कृतिक महाशाखाको अभिभाराको चाहिँ यो महत्त्वपूर्ण छ। अबको दिनमा अबको सरकारले त्यो अभिभारा पुरा गरोस् भन्ने कामना छ।
विक्रम सर, हामी कार्यक्रमको अन्तिममा छौँ।
ठिक।
तपाईँको महत्त्वपूर्ण कुरा हामी सुन्छौँ अनि छुट्छौँ। विक्रम सर, के छ?
यो जुन हामी यो अभियानमा लागिराखेका छौँ र यस्तै गरी धेरैवटा बाजासँग लाई यो निर्माण गर्नुपर्छ भन्ने कुरामा अहिले पछिल्लोचोटि दुई वर्षको चाहिँ म त के भने को जति भयो र म यो नेसनल इनोभेसन सेन्टर किर्तिपुर त्यहाँ पनि म जोडिएको थिएँ र त्यहाँ हामी केही नमुना सारङ्गीको केही चाहिँ यो उपहारवाला सारङ्गीहरू त्यहाँ भन्ने गर्छ र हामी त्यो अभियानमा हामी जोडिया छौँ राष्ट्रिय यो चाहिँ के अरे अनुसन्धान केन्द्रमा। र त्यहाँ एउटा हस्तकला विभाग छ, त्यो हस्तकला विभागमा म पनि जोडिएको छु र त्यहाँ बनेको सारङ्गीहरू चाहिँ 25,000सम्ममा बिक्री गरेको चाहिँ हामीले पायौँ र उपहारको सारङ्गी 15,000मा। केही दिन अगाडि मात्रै प्रेमराजा महत त्यहाँ घुम्दै आउनु भएको थियो, उहाँलाई हामीले त्यो त्यहाँको उपहार चाहिँ त्यो सारङ्गी हामीले उपहार दियौँ। तर उहाँले सित्तैमा म लिन्न भाइ, म तपाईँहरूलाई यसको पर्ने रकम दिन्छु भन्नुभयो। र अनि हामीले एउटा क्रेन भएको एउटा चाहिँ साँचोमा राख्न सक्ने खालको सारङ्गीको सानो नमुना पनि विकास गरेका छौँ त्यहाँ। र सिद्धि महर्जन भन्ने अनि त्यसपछि पूर्ण नेपाली भन्ने लगायत म लगायत हामी केही बाजाहरूको चाहिँ तयारी गर्दैछौँ र अलिकति नयाँ बाजाको अनुसन्धान गर्न चाहिँ म त प्रयत्न पनि हामीले गरिराखेका छौँ। र महावीर पिन अहिले प्रविधि मन्त्री हुनुभएको छ र उहाँले परिणाम देखिनुपर्छ। यहाँ चाहिँ अल्छी होइन, यहाँ चाहिँ म त के भने नयाँ कुरा चाहिँ दिन सक्ने खालको मान्छे व्यक्तित्व हामीलाई खाँचो छ। आइडियोलोजी चाहिँ नयाँ आइडियोलोजी भएका मान्छेहरू भनेर पटक पटक भन्नुहुन्छ, ऊर्जा दिनुहुन्छ, आउनुहुन्छ, अवलोकन गर्नुहुन्छ। र मैले विनायको पनि धेरै विनायक हेर जाने पनि भएको हुनाले मैले विनायको काम पनि त्यहाँ बसेर चाहिँ के अरे तपाईँ गर्नुहोस्, म कच्चा पदार्थ तपाईँलाई आवश्यक पर्दाखेरि म ल्याइदिन्छु, औजारहरू जे जति चाहिने हो त्यो पनि म उपलब्ध गराउँछु। र यसलाई हाम्रो देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि तपाईँहरूलाई चाहिँ प्रचार प्रसार गर्नको लागि यो एउटा राम्रो माध्यम बन्न सक्छ भनेर चाहिँ उहाँहरूले भनिसकेपछि, आमन्त्रित गरिसकेपछि म अहिले राष्ट्रिय अनुसन्धान केन्द्रमा पनि, इनोभेसन सेन्टरमा पनि म अहिले जोडिएको छु।
सब त्यो जोडिएर यो विनय बनाउँदै हुनुहुन्छ होइन त?
काम गरिरहेको छु।
ल हस् त, अब विक्रम सर, हामी कार्यक्रमको अन्त्यमा छ, त्यस कारणले गर्दा अहिले हामी तपाईँसँग छुट्छौँ, बाँकी फेरि समयमा फेरि भेट्नुहुनेछ है सर।
हजुर, नमस्कार सबै सम्पूर्ण दर्शकहरूमा।
हुन्छ, हस्, धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।